कुनै एउटा ठाउँमा आइपुगेको छु, तर यो ठाउँ कुन हो, म कहाँ छु भनेर अहिले बताउन मिल्दैन। यो ठाउँलाई पनि गोप्य राख्नुपर्नेछ।
त्यो बाजेले भित्र लगेर अनि बाजेले मलाई छाती समातेर अनि त्यहाँदेखि त्यो बाजेले मलाई बलात्कार गर्ने बेलामा
तपाईँहरू लुकेर बसिरहनु भएको छ यहाँ?
हजुर सर, लुकेर बसेको।
कहिलेदेखि लुकेर बसिरहनु भएको छ?
आज 4-5 दिन भयो। गाउँमा बैठक बसियो, मेरो छोरीको घटनाको बारेमा बैठक बसियो। बैठक बसिसकेपछि 10,000मा मिल्ने निर्णय गरेँ।
यसले त मेरो जिन्दगी फाल्ने भयो, अब मलाई मारिदिन्छ कि भनेर अनि त्यो भएर म डराएर मम्मीहरूसँग भनिदिएको।
बदला लिन्छन् अर्कोले, यस्तो फलाना मान्छेसँग यस्तो बिग्रिएको हो, यसरी जसरी हुन्छ मेरो छोरीले न्याय पाउनु पर्यो।
तपाईँलाई अहिले यहाँ रहनको लागि खाद्यान्न लगायतका सामग्रीहरूको तपाईँलाई असुविधा छ, अप्ठ्यारो छ तपाईँलाई?
हजुर सर।
महानगरपालिकाको कुनै ठाउँभित्र उहाँहरू लुकेर बस्नुपर्ने अवस्था छ।
कुनै पनि कोणबाट कोही कसैले पनि कुनै किसिमको धम्की दिन्छ, फकाउँछ।
करिब 5वटा वडा पार गरेर मेरो घरबाट मेरो कार्यालयमा आइपुगेँ। आइडी कार्ड पनि झुन्ड्याएको थिएन, मेरो खल्तीमा मात्रै थियो आइडी कार्ड। तर मलाई एक ठाउँमा पनि रोकिएन। यो आजको मात्रै कुरा होइन, हिजो अस्ति पनि।
के यो कोरोना सङ्क्रमण रोक्नको लागि प्रहरी सबै रोगको एउटै औषधि हो?
होइन सर, मैले त्यसो भन्न खोजेको छैन। मानिसहरू सचेत मधेसबाट यहाँसम्म आउँदाखेरि जो आउन नहुने मानिस हो उसलाई यत्रा प्रहरीले रोकेनन्, यत्रा जिल्लाका प्रहरीले रोकेनन्।
एउटा काउली बोकेर घन्टौँ हिँड्ने, एउटा कार्ड बोकेर घन्टौँ हिँडिदिने, एउटा चेक बोकेर चेक ब्याङ्कमा साटे पनि नसाटे पनि हिँडिदिने।
पहुँचवाला हुँ भन्ने ठान्छन्, अलि मेरो चल्छ भन्ने जो ठान्छन्, उनीहरूले चाहिँ प्रहरीले मलाई रोक्यो, यहाँनिर यसो भनिदिनु पर्यो अथवा यति चाहिँ गरिदिनु पर्यो एसपी साहब भनेरका फोनहरू चाहिँ कति जति रिसिभ गर्नुभयो होला तपाईँले?
अहिले राति 12 बजीसम्म बज्छ, भोलि बिहान 5 बजीदेखि बज्न सुरु गर्छ। यो बजिरहन्छ, बजिरहँदा कहिलेकाहीँ दिनभरि दुइटै कान ताता हुन्जेलसम्म।
खुकुलो छौँ हामी, कडा छौँ, कन्फ्युज छौँ, के छौँ? नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। यो गण्डकी छड्के होइन। गण्डकी छड्केको नियमित प्रसारणलाई कोरोना सङ्क्रमणको कारण अनिश्चितकालको लागि स्थगित गरिएको जानकारी यस अगाडि नै हामीले गराइसकेका छौँ। तर केही खास सामग्रीहरू प्रस्तुत गर्नको लागि गण्डकी छड्केकै समयमा म उपस्थित हुने गरेको छु। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। 11 वर्षकी एकजना अबोध बालिका बलात्कारको शिकार हुनबाट जोगिएकी छिन्, तर गम्भीर बलात्कारको प्रयास भएको विषयमा आजको कार्यक्रममा हामी रिपोर्टिङ गर्दैछौँ। आजको दोस्रो विषय छ लकडाउन किन खोक्नु हुँदैछ। बजारमा झ्यालबाट यसो निस्केर हेर्नुभयो भने मानिसहरू यत्र तत्र हिँडिरहेका छन्, डुलिरहेका छन्, सवारी साधनहरू निस्फिक्री कुदिरहेका छन्, तर लकडाउन भनिएको छ। अत्यन्त खुकुलो बनाउनुको अर्थ के हो, यसले के अर्थ राख्दछ जबकि कोरोनाको सङ्क्रमणको दर दिन प्रतिदिन बढ्दैछ। आजको दिनमा एउटा मान्छेले आधी किलो काउली हातमा झुन्ड्याएको भरमा तरकारी किन्न गएको हुँ हजुर भनेर जहाँ प्रहरी देखिन्छ त्यहीँ भनेर 2-4 किलोमिटर बाटो आनन्दले हिँड्न सक्छ। जहाँ प्रहरी देखिन्छ त्यहीँनिर हो मेरो घर भन्यो, काउली किनेर आएको, तरकारी किनेर आएको हजुर भन्यो। आजको दिनमा कुनै बेला कुनै मानिस बिरामी हुँदाखेरि डाक्टरले लेखिदिएको औषधिको त्यो पेपर देखाएर औषधि लिन हस्पिटल अथवा क्लिनिक जान लागेको भनेर घन्टौँसम्म ऊ बजारमा निष्फिक्री हिँड्न सक्छ। पेट दुख्यो भनेर, टाउको दुख्यो भनेर आजको दिनमा कोही पनि यस्तो मानिस छैन होला जसलाई बाहिर निस्किन मन लाग्यो भने कुनै न कुनै प्रहरीलाई भन्ने बहाना नपाएको होस्। लकडाउन खासमा यति धेरै कन्फ्युज छ, प्रहरी पनि यति धेरै कन्फ्युज छ कि बारम्बार प्रहरीलाई आउने निर्देशनहरू, बारम्बार प्रहरीलाई माथिका निकायहरूले गर्ने ताकेताहरूले गर्दाखेरि लकडाउन न खुकुलो न कडा, खासमा लकडाउन कन्फ्युज किसिमको छ। यस विषयमा आजको कार्यक्रममा हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि आजको पहिलो विषय दर्शक, एउटा अत्यन्त संवेदनशील र एउटा लाजमर्दो हरकतको रिपोर्टिङ गर्नको लागि पोखरा महानगरपालिकाको कुनै एउटा कुनामा म आइपुगेको छु, कुनै एउटा ठाउँमा आइपुगेको छु। तर यो ठाउँ कुन हो, म कहाँ छु भनेर अहिले बताउन मिल्दैन। यो ठाउँलाई पनि गोप्य राख्नुपर्नेछ। माधी गाउँपालिकाको एकजना बालिका जो अहिले तपाईँले टेलिभिजन स्क्रिनमा यतापट्टि फर्केको देखिरहनु भएको छ, मेरो अगाडि भएकी यी बालिकाको उमेर जम्मा 11 वर्षको भयो। 11 वर्षकी यी बालिकालाई त्यहाँका एकजना 60 वर्षीय पुरुषले बलात्कारको प्रयास गरेको यी बालिकाले बताएकी छिन्, बालिकाका अभिभावकले बताएका छन्। अभिभावक र बालिकाका अनुसार, पीडित परिवारका अनुसार यो घटनालाई गाउँमै गुपचुप बनाउनको लागि, गाउँमै लुकाउनको लागि, प्रहरीकोमा नजानको लागि, कानुनी उपचार नखोज्नको लागि पीडित यी बालिकाको बाबालाई 10,000 रुपियाँ दिने प्रलोभन पनि देखाइन्छ।
यी बालिकाका अभिभावकले भनेअनुसार गाउँमा बस्न सक्ने अवस्था छैन। ती पीडक भनिएका 60 वर्षीय पुरुषले र उनका शुभचिन्तक लगायतले विभिन्न खालका मानिसलाई असुरक्षा हुने डर धम्की दिएर गाउँमा बस्न नसकेर विस्थापित हुनु परेको, गाउँबाट विस्थापित भएर यो कुनामा आएर लुकेर बस्नु परिरहेको अभिभावकले बताएका छन्। लकडाउनको बेला छ, खाने के हो, गुजारा चलाउने कसरी हो भन्ने कुरा थाहा छैन। लुकेर त बसौँला तर खाउँला के, गुजारा चलाउला कसरी? एकजना 9 महिनाको दुधे बालक छन् सानो, अनि यी छोरी, ती दुधे बालक र यी छोरीलाई लिएर आमा बाबा अहिले पोखराको एउटा कुनामा लुकेर बसिरहेका भनेर उहाँहरूले मलाई बताइरहनु भएको छ। यी 11 वर्षीय बालिकालाई भएको के थियो, कसरी थियो भनेर सोध्नको लागि, त्यो विस्तृत विवरण पेश गर्नको लागि मलाई व्यक्तिगत हिसाबले अत्यन्त अप्ठ्यारो लागिरहेको छ। तर तपाईँको नाम के हो भन्नुहोस् त? त्यो दिनमा 2 गते के भएको थियो? वैशाख 2 गते के भएको थियो?
म पानी सारिराख्ने बेलामा त्यो बाजे आउनुभएको थियो। त्यो बाजे आएर अनि मलाई समातेर भित्र लाने बेलामा त्यो बाजेले मलाई छाती समातेर मुख थुन्यो। मुख थुनेर अनि पछि आफ्नो शरीरको लुगा फुकालेर मसँग सुतौँ भन्यो। अनि मैले बोल्न नभएर टाउको हल्लाइदिएँ। टाउको हल्लाएपछि ठुलोमम्मी भित्र आइसकेपछि त्यो बाजे
एकैछिन पक्नु, नाति भन्नुहोस् है, नाति बिस्तारै भन्ने हुन्छ है। तपाईँ घरमा त्यो बेला एक्लै हुनुहुन्थ्यो? बाबा मम्मी कहाँ जानुभएको थियो?
बाबा मम्मी मेलामा।
मेलामा जानुभएको थियो। तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो? छिमेकी हुन्थ्यो? के भन्नुहुन्छ तपाईँले तिनलाई बोलाउँदा के भन्नुहुन्छ? बाजे भन्नुहुन्छ?
बाजे भन्छ।
बाजे भन्नुहुन्छ। त्यसपछि नाति भन्नुहोस् त, तपाईँ धेरै आत्तिनु भयो, डराउनु पनि भयो, नाति किन नडराइकन भन्नुहोस् त।
त्यो बाजेले भित्र लगेर अनि भित्र लगेपछि के अरे त्यो बाजेले मलाई छाती समातेर अनि छाती समातिसकेपछि मलाई मुख थुनिदियो। मुख थुनेपछि अनि मलाई के अरे बलात्कार गर्न लाग्यो। अनि त्यहाँदेखि त्यो बाजेले मलाई बलात्कार गर्ने बेलामा आफ्नो शरीरको लुगा फुकालेर मसँग सुतौँ भन्यो। अनि म बोल्न नसकेर टाउको हल्लाइदिएँ। अनि टाउको हल्लाउने बेलामा ठुलो मम्मी आउनुभयो। अनि बाबालाई र मम्मीलाई बोलाउने बेलामा मलाई बोलाउँदै भित्र आउनुभयो। भित्र आउने बेलामा त्यो ठुलो मम्मीले केही गरेको त देख्नु भएन। अनि केही गरेको देख्नु भएन। अनि त्यहाँदेखि ठुलो मम्मीले बोलाउनु भयो। अनि त्यहाँदेखि बोलाउँदै भित्र आउने बेलामा ठुलो मम्मी आउने जेसम्म त्यो बाजेले पानी माथि तानेर अनि खसाखुसु भने नि त भने त्यसो भनेको थियो। अनि कसैसँग नि भन्थेन, खसाखुसु भने नि त भने त्यसो भनेको थियो भनेर अनि त्यो भन्दा भित्र आउनुभयो। अनि त्यहाँदेखि त्यो बाजेले के अरे भन्यो भने म मारिदिन्छु, कसैसँग नभन्ने यो कुरा भन्यो भने
ठुलो मम्मी पक्नुहोस् है, नातिनुहोस् है, यतापट्टि हेर्नुहोस्, यता नहेर्नुहोस् है, यता यसरी मात्रै हेर्नुहोस् है। ठुलो मम्मी आएपछि ठुलो मम्मीले के गरेको यो भनेर बाजेलाई भन्नु भएन?
भन्नुभएको थियो।
अनि
भन्नुभयो र अनि त्यहाँदेखि त्यो बाजेले केही नि भन्नु भएन त्यो ठुलो मम्मीसँग। अनि त्यो बाजे बाहिर निस्किहाल्नु भएको थियो। त्यो मारिदिन्छु भनेपछि त्यहाँदेखि त्यो ठुलो मम्मी भित्र पसिसकेर अनि बाहिर निस्केको थियो त्यो बाजे।
अरूलाई भन्यो भने मारिदिन्छु भनेको,
त्यहाँदेखि डराएर अनि म के अरे मम्मीले गाली गर्नुहुन्छ कि भनेर अनि म साथीहरूसँग न्युरो टिप्न गएको।
अनि बेलुका आएपछि मम्मीलाई भन्नु भएन?
मम्मीसँग मैले केही नि भन्नु, मैले मम्मीसँग केही नि भनिनँ।
तपाईँलाई गाह्रो भएको थियो? अनि पछि मात्रै भन्नुभयो, धेरै दिनपछि भन्नुभयो?
धेरै दिनपछि भनेको।
धेरै दिनपछि चाहिँ किन भन्नुभएको? त्यो बेलामा किन नभन्नु भएको? त्यो बेला त डर लागेर भन्नु भएन, पछि चाहिँ डर लाग्न छोड्यो अनि भन्नुभएको कि के भएर भन्नुभएको पछि?
पछि नि फेरि मलाई के अरे आम आम भनेर बाटोतिर बोलाउने, फेरि बारीतिर बोलाउने, म आम तँनिर भनेर त्यसो भन्नुहुन्छ। अनि त्यो भएर यसले त मेरो जिन्दगी फाल्ने भयो, अब मलाई मारिदिन्छ कि भनेर अनि त्यो भएर म डराएर मम्मीहरूसँग भनिदिएको।
त्यो दिन पछाडि पनि म आम भनेर बोलाउने, बारीतिर बाटोतिर बोलाउने तपाईँलाई त्यही बाजेले?
त्यही बाजेले बोलाउँ म आम आम भन्नुहुन्छ त्यो बाजेले।
11 वर्षको बच्चासँग म अन्य कुराहरू थप कुराहरू बुझ्न चाहन्न, त्यति धेरै डिटेल म सोधेर यो विषयलाई प्रस्तुत गर्न म चाहन्न। यो सम्बन्धित डिटेल अब कानुनी हिसाबले यो विषय अगाडि बढ्न जरुरी देखिएको छ। त्यस कारणले गर्दाखेरि कानुनका अधिकारीहरूले नै यो विषयमा डिटेलमा जान्छन्।
यस विषयमा प्रत्यक्षदर्शी भनिएकी ती ठुलो आमासँग पनि, ठुलो मम्मीसँग पनि म केही कुरा बुझ्ने अनुमति चाहन्छु। र त्यसपछि के भयो भन्ने कुरा म यी बच्चाको अभिभावकसँग बुझ्न चाहन्छु। उहाँको बाबा र आमा यहीँ हुनुहुन्छ अहिले। तपाईँहरू लुकेर बसिरहनु भएको छ यहाँ?
हजुर सर, लुकेर बसेको।
कहिलेदेखि लुकेर बसिरहनु भएको छ?
आज 4-5 दिन भयो।
किन लुक्नु भएको?
गाउँको डर धम्की आयो हामीलाई, त्यस कारणले लुकेर बस्नु परेको।
जस्तो तपाईँले चाहिँ अघि मसँग कुराकानी गर्दाखेरि यो घटना गाउँमै मिलाउनुपर्छ, बाहिर लानु हुँदैन भनेर तपाईँलाई 10,000 दिने पनि कुरा भएको थियो अरे, गाउँमा बैठक बसेर भनेर भन्नुभएको थियो, त्यस्तो भएको हो?
हो सर, गाउँमा बैठक बसियो, मेरो छोरीको घटनाको बारेमा बैठक बसियो। बैठक बसिसकेपछि 10,000मा मिल्ने निर्णय गरेँ उहाँ। यो कुरा म मनै मानेन, किनकि 10,000को मेरो छोरीको जिन्दगी पनि होइन, 10,000को ज्यान होइन भनेर। अनि म चाहिँ डाइरेक्ट जिपर्क आएँ। जिपर्क आइसकेपछि केस जिपर्कमा केस चढाइसकेँ। त्यसपछि गाउँदेखि धम्की आयो, कहाँ छस् के छस् भनेर सबै सोधखोज गरेर मलाई भेट्ने कोसिस गरे। भेट्ने कोसिस गर्दाखेरि
भने अघिल्लो दिनमा बैठक बस्यो, त्यसपछि तपाईँ जिप्रो आएर उजुरी दिनुभयो। बैठकमा चाहिँ तपाईँलाई 10,000 रुपियाँ दिने र यो घटना चाहिँ गाउँमै सामसुम बनाउने भनेर प्रस्ताव गर्यो, प्रस्ताव आयो तपाईँलाई, हो?
हो सर,
ती मान्छे को हुन्? यो तपाईँको बच्चालाई यो प्रयास गर्ने मान्छेको नाम के हो? ती कस्ता खालका मान्छे हुन्, के हो?
लगभग त्यो मान्छे 60-62 वर्षको मान्छे हो। त्यो मान्छेले हामी घर नभएको बेलामा मेरो छोरीमाथि आक्रमण गरेछ।
छिमेकी हुन् ती?
हजुर, छिमेकी नै, नाम खुसबहादुर गुरुङ।
नाम के हो? तपाईँ त बैठकमा जानुभएको रहेछ होइन?
मलाई थाहै छैन सर, मलाई थाहै छैन। मिटिङमा मलाई पनि लानु भएन। 10,000 मिल्ने कुरा गरे भन्नुभयो बुढाले। अनि त्यसपछि हामीले 10,000को जिन्दगी हो र 10,000को मेरो छोरीको ज्यान हो र भनेर मैले त्यस्तो भनेँ। अहिले मेरो छोरी मरेर गइदिएको भए मैले के गर्ने, हुँदैन यो कुरा, हिँड्न जाऊँ भनेर अनि मैले जिपर्कामा लिएर आएँ बुढालाई। ल्याएर मैले निवेदन लेखेर त्यहाँ उसमा दिएँ मैले। त्यसपछि गाउँबाट आयो, फोन आयो, तपाईँहरू कता हुनुहुन्छ भने म यो यो ठाउँमा छु भनेर भने। तपाईँहरू गाउँ फर्केर आउनु, तपाईँलाई चित्त नबुझेको कुरामा हामी चित्त बुझाइदिन्छौँ भनेर त्यस्तो भन्नुभयो। म हुँदैन, म यो कति पनि मान्दै मान्दिनँ, म यो कुरामा हुँदै हुँदैन भनेर मैले त्यस्तो भनेँ।
जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी पनि हाल्नुभयो होइन?
हजुर सर, हजुर हालेँ।
उजुरी हाल्नुभयो।
हजुर,
उजुरी हालेको कति दिन भयो?
5 दिन।
आज 5 दिन
5 दिन भयो।
हजुर।
मान्छे अहिलेसम्म पक्राउ गरेको छैन।
पक्रिएको छैन।
बलात्कारको प्रयास भनेको जघन्य अपराध हो र यो अपराधको विषय प्रहरी प्रशासनले पनि अत्यन्त संवेदनशीलताको हिसाबले हेर्नुपर्दछ। तर उजुरी गरेको 5 दिन बितिसक्दाखेरि पनि आरोपी पक्राउ नपरेको भनेर उहाँहरूले बताइरहनु भएको छ। अथवा आरोपी पक्राउ गर्नु नपर्ने केही कारण प्रहरीलाई लागेको हो कि तपाईँलाई केही पछि सम्पर्क गरेको छ? फोन केही भएको छ प्रहरीबाट? फोन नम्बर त लियो होला पक्कै, केही फोन सम्पर्क केही भएको छ?
उहाँहरूले नम्बर त लिनुभयो तर हामीलाई फोन गरेको छैन।
उजुरी दिएपछि फोन गरेको छैन। त्यसपछि प्रहरीले बच्चालाई मेडिकल गर्नको लागि हस्पिटलमा पनि लिएर गया हो?
मेडिकल गर्न हस्पिटलमा लगेको थियो, गण्डकी हस्पिटलमा लाँदाखेरि चाहिँ यो केस गाउँ मिलिसकेको केस रहेछ, हामी हेर्दैनौँ भन्नुभएको थियो,
कसले भनेको त्यस्तो?
डाक्टरले भन्नुभएको थियो।
मैले सरस्वती कुरा बुझेँ होइन, प्रहरीले किन पक्राउ गरिरहेको छैन अथवा किन पक्राउ गर्न खोजिरहेको छैन भन्ने कुरा प्रहरीसँग पनि हामी जान्छौँ, बुझ्छौँ। तर तपाईँहरू चाहिँ अब यसरी लुकेर कति दिन बस्नुहुन्छ त? घरमा तपाईँ के गर्नुहुन्छ? खेती किसानी हो?
खेती किसानी हो सर।
खेती किसानी अब गर्ने बेला भयो होला, धानहरू मकै रोप्ने बेला भयो होला होइन?
हजुर सर, मकै खन्ने बेला छ, खन्ने मेलै छ।
एक
अनि बिउ राख्नुपर्ने, धानको बिउ पनि राखेको छैन, धानको बिउ राख्ने
अब कति दिन यहाँ लुकेर बस्नुहुन्छ?
अब खोइ सर, अब गाउँदेखि पनि त्यस्तै अब रिसिबी जस्तै भयो अहिले। अब मैले उनीहरूले केस नहाल, गाउँमा मिलाउने भन्ने कोसिस गर्नुभयो उनीहरूले, तर मैले केस हालेँ। केस हालेपछि मलाई डर लाग्यो उनीहरू देखेर। अब जति पटक
तपाईँलाई केस हाले, बुझेँ मैले, तपाईँलाई केस हालेकोमा पछुतो छ र?
पछुतो छैन सर, किनकि उनीहरूले अब जतिखेर पनि फोन गर्ने, यहाँ आइज वहाँ आइज, मलाई त्यहाँ भेट यहाँ भेट भनेपछि मलाई डर लाग्यो उनीहरूदेखि। उनीहरूसँग म भेट पनि भएको छैन। आज 4-5 दिन भयो लुकेर बसेको छु।
मेरो छोरीले त जसरी हुन्छ त्यसरी मेरो छोरीले न्याय पाउनु पर्यो। मलाई त्यो पैसा दिएर म न्याय पाउने होइन नि। मेरो छोरीले जिन्दगीमा, मेरो जिन्दगीको, मेरो छोरीको जिन्दगी त त्यसै नै अब बदला भइहाल्यो मेरो छोरीको। अब मेरो छोरी त बिहा नगरुन्जेलसम्म मेरो छोरीले त्यस्तो बदला लिन्छन् अर्कोले, यस्तो फलाना मान्छेसँग यस्तो बिग्रिएको हो, यसरी गरेको हो भन्ने नाम चल्छ सर। जसरी हुन्छ मेरो छोरीले न्याय पाउनु पर्यो। मिल्ने कुरा त्यस्तो कुरा म गर्नमा सक्दिनँ। मेरो छोरीले न्याय पाउनु पर्यो।
किनकि 10,000 तिरेर मिलाएर उसले चाहिँ अब
10,000 तिरेर मेरो छोरीको जिन्दगी पनि होइन।
आफ्नो मान्छेको इज्जत जान्छ भनेर 10,000मा मिल्ने कोसिस गरे।
मलाई एउटा कुरा मात्रै भनिदिनुहोस्, त्यो दिनमा मिटिङ बस्दाखेरि, बैठक बस्दाखेरि गाउँका भद्रभला आदमीहरूसहित ती मान्छे पनि आएका थिए होइन?
हजुर सर, ऊ पनि आएको थियो।
ती मान्छेले चाहिँ मबाट गल्ती भएको हो भनेर स्वीकार गरेका थिए कि होइन, गरेकै होइन, मैले यस्तो भएकै होइन भनेर के भनेको थिए?
ऊ डाइरेक्ट आएर एकचोटि ल माफ दियो, मेरो गल्ती भयो, अब आइन्दा यस्तो हुँदैन, 10,000मा मिलाउँ त भनेर उसले उसको मुखबाटै आएको सर।
तपाईँ 10,000 त लिनु भएको छैन नि?
ले छैन सर 10,000।
त्यसो भने प्रत्यक्षदर्शी भन्न भनिएकी ती छिमेकी महिलासँग के भन्नुहुन्छ उहाँले? हजुर फोन गर्नुहोस् त।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
यहाँ अर्को एउटा कुरा के छ भने उहाँको परिवार अहिले यहाँ लुकेर छिपेर त बसिरहेको छ, तर उहाँहरूलाई अहिले दैनिकी चलाउनको लागि, गुजारा चलाउनको लागि आर्थिक समस्या परेको अथवा लकडाउनको समय छ, यसै पनि अवस्था सहज छैन, त्यस कारणले गर्दाखेरि खाद्यान्न लगायतका सामग्रीहरूको अभाव भएको र उहाँहरू आर्थिक हिसाबले अलिकति निम्न स्तरको परिवारको सदस्य भएको हिसाबले पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो परेको भनेर उहाँले मलाई बताउनु भएको थियो। तपाईँलाई अहिले यहाँ रहनको लागि खाद्यान्न लगायतका सामग्रीहरूको तपाईँलाई असुविधा छ, अप्ठ्यारो छ तपाईँलाई?
हजुर सर।
तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने त्यो सहयोग होस् भन्ने तपाईँ चाहनुहुन्छ, अपेक्षा गर्नुहुन्छ?
हजुर।
दर्शक हामी उहाँकै चाहना अनुसार थोरै हामी यहाँनिर थोरै केही समन्वय गर्न सक्छौँ कि भन्ने प्रयास गर्दैछौँ। लुकेर त बस्नुभएको छ, खानु त पर्यो, गुजारा चलाउनु त पर्यो, दैनिकी चलाउनु त पर्यो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी थोरै समन्वयको प्रयास गर्दैछौँ यहाँनिर। उहाँलाई अब यसलाई राहत नभनौँ, थोरै सहयोग सामग्री, घरमा आवश्यक सामग्री, यहाँ बस्नको लागि आवश्यक केही खाद्यान्नका सामग्रीहरू उपलब्ध कसरी गराउन सकिन्छ भनेर थोरै हामी प्रयास गर्दैछौँ यहाँनिर हेरौँ। र यो प्रयास पछाडि चाहिँ हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा पुग्नेछौँ। प्रहरीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु छ, यस विषयमा प्रहरीसँग जवाफ लिनु छ। गण्डकी टेलिभिजनका सेयर सदस्य समेत रहनुभएका, जिनियस मल्टी टेक्निकलका अध्यक्ष समेत रहनुभएका एकजना व्यवसायी, एकजना सहयोगी महानुभाव अहिले यहाँ हामीले एकदमै सर्ट नोटिसमा यस्तो छ भनेर हामीले जानकारी गराउने बित्तिकै उहाँ अहिले यो भेहिकल लिएर अलिकति खाद्यान्न सामग्री तत्काललाई सहयोग पुग्ने सामग्रीहरू लिएर तत्कालै यहाँ उपस्थित हुनुभएको छ। यहाँ नारायण प्रसाद अधिकारी सर हुनुहुन्छ। म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै एकदमै सर्ट नोटिसमा तपाईँ आइदिनु भयो, एकदमै भन्ने बित्तिकै आइदिनु भयो, यो सहयोगप्रति धेरै कृतज्ञता धन्यवाद ज्ञापन गर्दै केही भन्न चाहनुहुन्छ?
अहिले जुन कुरा मैले छोटो समयमा सुने, एउटा अबोध बालिका जो नाबालिका छन् उहाँमाथि जुन किसिमले चाहिँ बलात्कृत हुन परेको भन्ने सुनियो, त्यसमा चाहिँ एकदमै दुःख लाग्दो अवस्था रहेको हुँदाखेरि यस्तो अवस्थामा र उहाँको परिवार जो छ आम्दानीको हिसाबले पनि न्यून रहेको भन्ने पनि बुझियो। यस्तो अवस्था छ कि अहिले देश लकडाउनले चुर्लुम्म डुबेको अवस्था छ। उहाँहरू पक्कै पनि मजदुरी गरेर खाने मान्छे होला, सानो सहयोग भए पनि हुनसक्छ अहिले तत्काललाई भन्ने हिसाबले र यो सुन्ने बित्तिकै यो खालको सहयोग गर्न पाउँदाखेरि अहिले चाहिँ हाम्रो जो संस्था छ जिनियस मल्टी टेक्निकल इन्स्टिच्युट पनि यस्ता धेरै समाजसेवाको काम गरिराखेको हुँदाखेरि अहिले जुन सहयोग गर्न पाइएको छ यसमा म अत्यन्त खुसी छु। यहाँहरूले जुन सूचना दिनुभयो यसमा चाहिँ सहभागी हुन पाउँदा निकै नै खुसी।
हस् सर, धेरै धन्यवाद छ। यो सामग्री लिएर हामी त्यहाँ अब सानो एउटा उहाँ छोडेर जाउँ, त्यसपछि हामी निस्किन्छौँ। हस्। त्यसो अब कार्यक्रमको महत्त्वपूर्ण समयमा हामी प्रवेश गरेका छौँ। त्यो भनेको के भने घटना घटेको यत्रो समय बितिसक्दा र पीडितले बताएअनुसार जाहेरी दिएको पनि त्यत्रो समय बितिसक्दाखेरि पनि प्रहरीले पीडकलाई पक्राउ गरिरहेको छैन। यस विषयमा प्रहरीले के गरिरहेको छ भन्ने विषयमा हामी अब प्रहरीसँग जवाफ लिनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा जाँदैछौँ। त्यसो भने हामी त्यो पीडित भनिएकी बालिका र उनको परिवारलाई भेटेर जिल्ला प्रहरी कार्यालय कास्कीमा आइन्जेलसम्म खास गरी उहाँहरूले गरिरहेको गुनासो हामीले प्रहरीकोमा गएर जानकारी गराइसके पछाडि, उजुरी गराइसके पछाडि पनि ती मान्छे गाउँमै छन्। गाउँमै भएको कारणले तिनका र तिनका आफन्तको डरको कारणले गर्दाखेरि चाहिँ हामी एक हिसाबले विस्थापित भएर लुकेर बस्नुपर्ने अवस्था छ, यो ठाउँ पनि अरूलाई नभनिदिनु होला भनेर ती परिवारका ती बालिकाका आमा बाबुले भनिसके पछाडि प्रहरीले यो बलात्कारको प्रयास अथवा बाल यौन दुराचार जस्तो गम्भीर अपराधको मुद्दामा पनि किन संवेदनशील नभएको होला भन्ने स्वाभाविक प्रश्न उब्जियो। त्यस कारणले हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा आयौँ। कास्कीमा आउँदाखेरि भर्खरै जानकारी के प्राप्त भयो भने हामी त्यहाँ उनीहरूसँग ती खास पीडित बालिकासँग कुराकानी गरिरहँदाखेरि, घटनाको विषयमा जानकारी लिइरहँदाखेरि यता प्रहरीले आरोपी व्यक्तिलाई पक्राउ गरिसकेको रहेछ। म छोटो मात्रै जानकारी लिन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख, कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की मसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
पक्राउ गरिसक्नु भएको रहेछ। म चाहिँ तपाईँलाई खास किन पक्राउ गर्नु भएन भनेर प्रश्न गर्न आएको थिएँ। अब यो प्रश्नको त कुनै तात्पर्य रहेन। ती परिवारका सदस्यहरू अहिले मादीबाट विस्थापित भएर अर्को कुनै ठाउँमा आएर बसेका रहेछन्। अब त्यहाँ उनका आफन्तले आरोपी जो छन् उनी लगायत उनका आफन्त, उनका अरू आसपासका मानिसहरूले चाहिँ हामीलाई घर जान सक्ने अवस्था भएन, गाउँ फर्किन सक्ने खालको अवस्था भएन भनेर उनी अहिले लुकेर बसिरहेका छन्, डराएर बसिरहेका छन्। के गर्ने होला सर?
अब यसमा के हुन्छ भने सामान्यतया एउटा महिला अथवा बालबालिका चाहिँ कुनै यौन दुराचार, दुरुपयोग अथवा बलात्कारको शिकार हुँदाखेरि स्वाभाविक रूपले ती महिलालाई मैले उजुर गर्दाखेरि मलाई डर हुन्छ, मलाई समस्या पर्छ कि भन्ने अवस्था कतिपय समाजमा हुन्छ। अब अहिले हामी कहाँ जाहेरी 29 गते जाहेरी परेको छ। जाहेरी पर्न साथ यो यस्तो गम्भीर केस, यो सेक्सुअल एक्सप्लोइटेसन, एब्युज अथवा हरासमेन्ट यस्तो केसहरूको लाई प्रहरीले जहिले पनि गम्भीरतापूर्वक लिन्छ। 29 गते हामी कहाँ जाहेरी आउन साथ त्यो मुद्दा दर्ता भएको छ। दर्ता भइसके पछाडि 1 गते प्रतिवादी पक्राउ पनि भइसकेको छ।
ढिला चाहिँ किन भयो सर? उहाँले मलाई 26 गते भन्नुभएको छ यो प्रहरीको सम्पर्कमा आएको, अथवा यो चाहिँ यहाँहरूले पक्राउ गर्नुपर्ने आधार खोज्दै हुनुहुन्थ्यो अथवा के भएको थियो?
अब हामी कहाँ जाहेरी व्यक्तिले कसले के भन्नु, यहाँसित त उहाँ व्यक्तिसँग भेटेको छैन, मलाई व्यक्तिले भनेको कुरासँग मलाई जानकार भएन। अब हामी कहाँ यो घटनाका सम्बन्धमा जानकारी दिनलाई 29 गते आएर चाहिँ मलाई जानकारी 29 गते सम्पर्कमा आउनुभयो।
उहाँहरू सम्पर्कमा आएको 29 गते हो,
29 गते सम्पर्कमा आउन साथै उहाँको जाहेरी हामी आफैले लेखिदियौँ। उहाँलाई जाहेरी लेखेको कसले हो भन्ने पनि उहाँलाई थाहा होला, उहाँले भन्नु होला। र हामी त्यसमा तत्काल प्रहरी खटाएका छौँ। प्रहरी गएर पक्राउ गरेर लिएको छ। तर अब यो अलिक दूरदराजको पनि केस भएको हुनाले त्यहाँसम्म गएर ल्याउँदाखेरि चाहिँ हामीलाई 1-2 दिनको समय लागेको हो। 29 गते पक्राउको उजुरी परेको केसमा 1 गते पक्राउ परिसकेको अवस्था हो।
आज पक्राउ गरेर ल्याउनु भएको छ।
हजुर,
बालिकाको परिवारका सदस्यहरू अहिले लुकेर बसिरहनु भएको छ। मादी उहाँको स्थायी ठेगाना, अहिले चाहिँ महानगरपालिकाको कुनै ठाउँभित्र उहाँहरू लुकेर बस्नुपर्ने अवस्था छ। अब दुईवटा कारण रहेछ। एउटा चाहिँ आरोपी पक्राउ नपरेको अवस्था, त्यस कारणले गर्दाखेरि आरोपी र आरोपीका आफन्त अथवा अन्य आरोपीसँग नजिक भएका मानिसहरूले चाहिँ विभिन्न प्रलोभन देखाउने, 10,000 रुपियाँ दिन्छु, केस मिलाइदिनु, प्रहरीकोमा उजुरी नदिनु लगायतका आश्वासनहरू पनि पहिला पटक पटक मिटिङ बसेर पनि ती खालका कुराहरू बाहिर छन्। त्यो कार्यान्वयन गर्दैनौँ हामी भनेर भनिसके पछाडि, त्यसलाई अस्वीकार गरिसके पछाडि विभिन्न खालका मानिसलाई त्रसित बनाउने खालका, असुरक्षित महसुस गराउने खालका क्रियाकलापहरू भएका छन्। अब उहाँहरू त खेतीपाती गर्ने मान्छे, यसै पनि असुरक्षित भएर बसिरहने, लुकिरहने कुरा त होइन, उहाँहरू त झन् पीडित पक्ष, उहाँहरूलाई के गर्ने होला सर? अब
पीडितलाई त्यहाँसम्मको डर सिर्जना भएको छ भन्ने जानकारी हामी कहाँ गराउनु अहिले हामीलाई थाहा भयो। पीडितलाई हाम्रो तर्फबाट के सहयोग चाहिने हो, पीडितलाई कुनै सुरक्षित ठाउँसम्म राख्न पर्ने हो अथवा उहाँलाई के गर्नुपर्ने हो, त्यसको जानकारी भइदियो भने हामीले जस्तो यस्तै यस्तै थुप्रै केसहरू हामी कहाँ आइरहेको हुन्छ, हामीले त्यस्ता संस्थाहरू मार्फत त्यस्ता सुरक्षित ठाउँहरू समेतमा सेफ हाउसहरूमा राख्ने पनि गरेका छौँ। बस्नको लागि त्यो पनि गर्न सकिन्छ। उहाँहरूलाई मेरो विनम्र निवेदन के छ भने कुनै पनि डर, धाक, धम्की, प्रलोभनमा नपरिकन राज्यको कानुनद्वारा त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नको लागि कानुनी बाटो रोज्नु भएको छ र कानुनी बाटोबाट नै त्यो व्यक्तिलाई सजाय हुने हो। कुनै पनि कोणबाट कोही कसैले पनि कुनै किसिमको धम्की दिन्छ, फकाउँछ, यो फकिन पर्ने जरुरी छैन। मिटिङको लागि बस्नु, पटक पटक मिटिङमा बसेको भन्नु हो, पटक पटक मिटिङ बस्नु जरुरी नै छैन। यो मिटिङ बसेर छलफल गर्न पर्ने विषय होइन, गर्न मिल्ने विषय पनि होइन। र कोही व्यक्तिले मिटिङ गर्छ, छलफल गर्छ भने त्यो व्यक्ति पनि सजायको भागीदार हुन्छ। त्यसैले मिटिङमा छलफलमा उहाँ सहभागी हुने होइन।
उहाँहरूले राज्यको कानुन पहिलाउने हो, राज्यको कानुनले कारवाही गर्ने हो।
र सुन, आरोपीलाई प्रहरीले पक्राउ गरिसकेको छ। अब घटना खासमा के भएको हो, प्रहरीले कसरी हेरिरहेको छ भन्ने विषयमा म प्रहरीको धारणा लिन चाहन्न, किनभने आरोपी भर्खरै पक्राउ परेका छन्। प्रहरीले आवश्यक प्रारम्भिक अनुसन्धान पनि नसकेको हुनाले यो अनुसन्धानलाई प्रभावित बनाउने किसिमका कुनै पनि सूचनाहरू म प्रवाह गर्न चाहन्न। कार्यक्रमको दोस्रो विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। लकडाउन छ, तर लकडाउन न खुकुलो छ न कडा छ। खासमा यो लकडाउन कन्फ्युज छ। प्रहरीले कति कसैलाई बाटोमा यदि रोक्यो र त्यो व्यक्तिले म यहाँ जान लागेको अथवा यो कामले हिँडेको भनेर बतायो भने प्रहरी कन्फ्युज छ, यो मान्छेलाई रोक्ने हो कि पठाउने हो भनेर। आजको दिनमा एकजना मानिस यसो हावा खान निस्किनु पर्यो भने अथवा कतै डुल्न जानु पर्यो भने उसले एउटा न एउटा प्रहरीलाई भन्ने एउटा न एउटा बहाना बनाउन नसक्ने मानिस नै छैन। त्यो बहाना आधी किलोको एउटा काउलीको ब्याग हुनसक्छ अथवा कुनै बेलामा डाक्टरले लेखिदिएको औषधिको पेपर हुनसक्छ अथवा व्यवहारिकता देखाउँदै जटिलता देखाउँदै प्रहरीलाई आँखामा छारो हाल्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन्। तर प्रहरीको चेकिङ अथवा प्रहरीको सक्रियता अत्यन्त न्यून छ, अत्यन्त घटेको छ। मुख्य मुख्य चोकहरूमा समेत प्रहरीले मानिसहरूलाई कहाँ जान के कामको लागि हिँड्नु भएको हो भनेर सोधिरहेको छैन। लकडाउनको सुरुवातका दिनमा प्रहरीको जुन खालको सक्रियता थियो त्यो अहिले प्रहरीले गुमाउँदै गइरहेको छ। के प्रहरी कन्फ्युज छ? के यो लकडाउन कन्फ्युज छ? र प्रहरीलाई बारम्बार माथिल्ला निकायहरूबाट आउने ताकेता र निर्देशनहरूले प्रहरी कन्फ्युज भएर गर्ने के हो नगर्ने के हो भनेर प्रहरीले मेसो पाउन सकिरहेको छैन। के लकडाउन अब यसरी नै चल्छ, जबकि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ? यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दानबहादुर कार्कीसँग हामीले खास संवाद गरेका छौँ। लकडाउनका विभिन्न नागरिकले उठाएका प्रश्नहरू हामीले एसपी कार्कीसँग राखेका छौँ। यो खास संवादलाई हेर्नुहोस्। लकडाउन सुरु हुने बेलामा कास्की लगायत देशैभर, अब खास गरी हामी कास्कीको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्ने हुनाले सुरुका दिनहरू दुई चार दिनहरूमा कास्की प्रहरीको जुन खालको सक्रियता थियो, जुन खालको कडा किसिमको लकडाउन थियो, त्यसलाई कार्यान्वयन गरेको थियो। अब अहिले मानिसहरूले गुनासो गर्न थालेका छन् कि लकडाउन खुकुलो भयो, जोखिम बढ्ने भयो, प्रहरीले त्यो खालको सक्रियता देखाएन। अब यद्यपि प्रहरीलाई निर्देशन गर्ने निकायहरूबाट पनि विभिन्न खालका निर्णयहरू बेला बखतमा हुने गरेका छन्, तर जोखिम बढ्यो भनेर मानिसहरूले अब प्रहरीले सक्रियता बढाउनुपर्छ, लकडाउन कडा हुनुपर्दछ, खुकुलो भयो जसलाई जहाँ पनि मान्छेहरू जान थाले भनेर भनेका छन्। ती भन्ने मानिसहरू मलाई थाहा छ, फेरि कतिपय मानिसहरू आफै बिना काम बाटोमा हिँडिरहेछन् र घरमा आएर फेसबुकमा स्ट्याटस लेख्छन् लकडाउन खुकुलो भयो भनेर। लकडाउन मेरो पर्सेप्सनबाट हेर्ने हो भने न त खुकुलो छ न त कडा छ। यो के हो के हो किसिमको लकडाउन छ? यो पछिल्लो समयमा कास्कीमा भएको चाहिँ के हो? खुकुलो छौँ हामी, कडा छौँ, कन्फ्युज छौँ, के छौँ?
बडा समय सान्दर्भिक र राम्रो प्रश्न सोध्नुभयो। सम्भवतः धेरै मानिसलाई यो प्रश्न सोधिए हुन्थ्यो जस्तो पनि लाग्छ होला। सुरुवाती अवस्थामा आम नागरिकहरू यो कोरोना भाइरसको सङ्क्रमण कसरी हुन्छ, त्यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा अनभिज्ञ हुनुहुन्छ, अनभिज्ञ भएको पनि देखेका थियौँ। र प्रहरीको नाताले आम नागरिकलाई सुसूचित पनि बनाउनुपर्छ, सुरक्षित पनि राख्नुपर्छ भन्ने हिसाबले हामीले स्वाभाविक रूपमा अन्यभन्दा अलि बढी सक्रिय हुनुपर्ने अवस्था थियो। आज यो लकडाउन सुरु भएको 2 महिनाको समयावधि भइरहँदा अब नागरिकलाई यो कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसबाट बच्न के गर्नुपर्छ, यसबाट के कस्तो सावधानीको उपायहरू अपनायो भने राम्रो हुन्छ भन्ने सम्बन्धमा राम्रो ज्ञान भइसकेको छ। यहाँले भने जस्तै लकडाउन खुकुलो भयो भन्ने व्यक्तिहरू यहाँले भन्नुभयो त्यही एउटा काउली बोकेर 2 किलोमिटर हिँड्ने, मर्निङ वाक गरिरहन पर्ने, अब यसलाई जथाभावी हिँड्नुलाई चाहिँ आफ्नो क्षमताको प्रदर्शन, आफ्नो क्षमता भन्ठान्ने व्यक्तिहरू नभएका पनि होइनन्। कास्कीको सन्दर्भमा हेर्दा लकडाउनलाई हामीले कर्फ्यू जस्तै बुझ्दिन पनि भएन। यो सुरक्षा संवेदनशीलता नबुझेको कारणले, त्यसलाई गम्भीरतापूर्वक नलिएको कारणले, सूचना त भएको तर त्यसलाई अन्तर्मनमा हृदयङ्गम नगरिएका कारणले पनि कतिपय ठाउँमा यो घटनाहरू भएका छन्।
सर, म ठ्याक्कै प्र्याक्टिकल कुरा सोध्छु। ती मानिसहरू जो बाटोमा हिँडिरहेका छन् उनीहरू अत्यावश्यक सेवाका हुन् अथवा उद्योग कल कारखाना जो खोल्ने भनिएको छ ती मध्येका हुन् कि होइनन् भनेर भेरिफाई गर्ने काम त अन्तत प्रहरीले नै गर्ने हो। जस्तो आजको उदाहरण, म करिब 5वटा वडा पार गरेर मेरो घरबाट मेरो कार्यालयमा आइपुगेँ।
त्यति बेलासम्म म एउटा बाइकमा हेलमेट लगाएर मास्क लगाएर आइरहेको थिएँ। मैले कार्ड पनि, आइडी कार्ड पनि झुन्ड्याएको थिइनँ, मेरो खल्तीमा मात्रै थियो आइडी कार्ड। तर मलाई एक ठाउँमा पनि रोकिएन। यो आजको मात्रै कुरा होइन, हिजो अस्ति पनि म कार्यालयमा आउँदाखेरि लकडाउनको पिरियडमा लगभग दिनौँ जसो म बाहिर फिल्डमा हिँड्छु। यो बिचमा मलाई दुई तिनचोटिभन्दा अनुभव छैन। तपाईँ अत्यावश्यक सेवाको मान्छे हो कि होइन भनेर रोकिएको अवस्था छैन प्रहरीले। यसो हुँदाखेरि त जो कोही मान्छे पनि हिँड्ने भए। मलाई छिमेकीहरूले सोध्नुहुन्छ के छ, हिँड्न पाइन्छ कि पाइँदैन भनेर सोध्नुहुन्छ। म छिमेकीलाई साँचो कुरा बताइदिएँ भने मलाई प्रहरीले अफिसबाट यहाँ आउँदा, यहाँबाट अफिस आउँदाखेरि अहिलेसम्म रोकेको छैन भनेर बताइदिएँ भने त मेरा छिमेकीहरू त सबै बजारतिर आउन थाल्छन् फेरि।
यहाँ बडा
यो चाहिँ किन गरिएन सर, मेरो यहाँनिर कन्सर्न?
ठिक छ, बडा राम्रो प्रश्न सोध्नुभयो। एउटा अचम्म लाग्दो प्रश्न सोध्नुभयो, यो चाहिँ मलाई अचम्म लाग्दो प्रश्न लाग्छ। यसलाई म यसरी भनौँ, के यो कोरोना सङ्क्रमण रोक्नको लागि प्रहरी सबै रोगको एउटै औषधि हो?
होइन सर, मैले त्यसो भन्न खोजेको छैन।
होइन,
मानिसहरू सचेत हुने सबैभन्दा महत्त्वपूर्ण कुरा हो, उनीहरूलाई सचेत बनाउने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर सचेत भएनन् र सचेत हुँदाखेरि पनि जबरजस्ती गरे भने त अन्तिममा फेरि रोक्ने त प्रहरीले हो।
यहाँनिर अब म ठिक ठाउँमा आयौँ हामी सब। यहाँ के मान्छेले के बुझिदिए भने, गलत इन्टरप्रिटेसन के पनि गरिदिए भने, कोरोनाको विरुद्धको लडाइँमा हामी सबैको सामूहिक भूमिका पनि छ र एक्लै पनि यस विरुद्धको जिम्मेवारीपूर्ण भूमिका पनि छ। र अहिले प्रहरीले रोकिदिए मात्रै कोरोना रोकिदिनु पर्ने, नत्र कोरोना प्रहरीले नरोकिदिएपछि ओहो प्रहरीले रोकिदिया छैन त्यसैले बिचराहरूलाई कोरोना लाग्दिन भएन, म कोरोना यिनमा लाग्दिनँ भएन त भन्दैन होला। त्यस कारणले व्यक्तिहरूको पनि जिम्मेवारी छ। तर यति भन्दैमा यो बिचको पिरियड जतिखेर अलिकति हामीले खुकुलो अवस्था, राज्यले नै खुकुलो अवस्था गर्नुपर्ने, ब्याङ्क वित्तीय संस्था खोल्नुपर्ने, केही गतिविधि गर्न दिनुपर्ने भनिएको छ। यससित एउटा सँगसँगै जोडिएर आउने छ। जस्तो ब्याङ्क वित्तीय संस्था खोल्दाखेरि कर्मचारीको त आइडी कार्ड हुने भयो, सेवाग्राही कसको आइडी कार्ड हुन्छ? सेवाग्राहीको आइडी कार्ड त हुन्न। ब्याङ्क वित्तीय संस्था खोल्ने भन्न साथै सेवाग्राही जो आइडी कार्ड नभइकन ब्याङ्कमा जान्छु भनेर विभिन्न बहानामा आउन सक्ने भए, बहानामा बहाना नबनाइकन आवश्यकतामा पनि आउन सक्ने भए। अब ब्याङ्क वित्तीय संस्था खोल्न साथ व्यक्तिहरूको इन्टरनल आवागमन, बाहिरबाट आउनेलाई चाहिँ हामीले नाका टाइटै गर्नु पर्यो।
सर म बिचमा रोकेर एउटा प्र्याक्टिकल कुरा गरौँ। यो खालको अवस्था राज्यले लिइरहँदाखेरि चाहिँ ब्याङ्क खोल्ने, वित्तीय संस्था खोल्ने, कल कारखाना खोल्ने, ब्याङ्कको मान्छे त चेक लिएर हिँड्ला, सामान्य म ब्याङ्कमा जान्छु भन्नलाई चेक सटाई गर्नलाई चेक लिएर हिँड्ला, त्यो चेक लिएर ऊ ब्याङ्क पुगे पनि भयो नपुगे पनि भयो, एउटा चेक नभएको मान्छे को नै छ र? यो अवस्थामा रोकेरै सकिँदैन भन्ने खालको पनि मानसिकताबाट प्रहरी कुनै न कुनै हिसाबले प्रेरित छ सर।
त्यसरी प्रेरित त होइन, तर ब्याङ्क वित्तीय संस्थामा जाने मान्छेले पनि केही देखाउला, त्यो चेकबुक देखाउन सकेन भने तरकारी किन जाने भन्ला, तरकारी किन जाने पनि पुष्टि गर्न सकेन भने एउटा कुनै बेला बिरामी भएको कार्ड देखाउला, त्यो पनि गर्न सकेन भने चाहिँ होइन म यहीँनिर छिमेकमा मेरो घर चाहिँ पल्लो हो पनि भन्ला, होइन? नागरिकका थुप्रै बहाना पनि हुन सक्ने भए। त्यस कारण हामी दुइटै संवेदनशीलताको चेपुवामा काम गर्छौँ। एउटा नागरिकले चाहिँ होइन मान्छेको यहाँ फ्लो बढ्यो लौन रोकिदिन पर्यो भन्ने छ, एकातर्फ चाहिँ मान्छेका यी विभिन्न बहाना छन्, एउटा काउली बोकेर घन्टौँ हिँड्ने, एउटा कार्ड बोकेर घन्टौँ हिँडिदिने, एउटा चेक बोकेर चेकमा ब्याङ्कमा साटे पनि नसाटे पनि हिँडिदिने, उसको खल्ती चेक गर्न भएन। यो अप्ठ्यारो परिस्थितिको बिचमा हामी कोरोनासँग सामूहिक रूपमा लड्न पर्ने छ। त्यस कारणले यो जिम्मेवारी बोध चाहिँ आम नागरिकमा हुनुपर्छ। जसरी यहाँले भन्नुभयो नागरिकहरू यसरी हिँडिरहँदा प्रहरीले रोक्नेको साथसाथै नागरिकले पनि जथाभावी हिँडेका मान्छेहरूको बारेमा यिनी मान्छे जथाभावी हिँडेका छन् भनिदिँदा हामीलाई अलिक सहज हुन्छ। त्यसरी यो चेपुवामा काम गर्दाखेरि यो दायित्व सामूहिक दायित्व भएको हुनाले यहाँनिर अलिक सहज पनि हुन्छ। अब अहिले यो रोक्ने र छेक्ने कुरालाई हामीले अलिकति बिचमा खुकुलो गराएकै हो। बिचमा खुकुलो गर्ने आवश्यकता कसरी भयो त, यो महसुस कसरी भयो त भन्दा यी गतिविधिहरू, आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, मृत्यु संस्कारहरू, जन्म संस्कारहरूका कारणले पनि केही व्यक्तिहरूलाई हामीले दिनुपर्ने भयो। जस्तो सञ्चारकर्मीकै कुरा गरौँ, सूचना विभागको पास लिएका सञ्चारकर्मीलाई मात्रै दिने भन्ने छ निर्देशन, तर त्यसो गऱ्यो भने कास्कीमा 1-2 दर्जन मात्रै पर्नुहुन्छ, समस्या भयो। यहाँहरूको सूचना सङ्कलन पनि समस्या भयो।
होइन, म यो कुरालाई अझै क्लियर गरिदिन्छु। हामी आफै सञ्चारकर्मीहरू पनि जति बाटोमा हिँडिरहेका छौँ, कि हामी साँच्चै रिपोर्टिङलाई हिँडिरहेका छौँ, साँच्चै फिल्डमा जानलाई हिँडिरहेका छौँ, अथवा कार्यालयले घर आउने प्रयोजनको लागि मात्रै हिँडिरहेका छौँ कि हावा खान, डुल्न, साथीभाइ भेट्न पनि हिँडिरहेका छौँ भन्ने हामीमाथि पनि प्रश्न छ। यी सबै कुराहरूलाई छोडेर अर्को एउटा पोखरामा त्रास देखिएको विषय भनेको चाहिँ खास गरी मधेसका जिल्लाहरूबाट त्यहाँका मानिसहरू पोखरा भित्रिए विभिन्न माध्यमबाट, कतिपय अवस्थामा एम्बुलेन्समै नक्कली बिरामी बनेर अथवा विभिन्न बहानामा लेक साइडमा झापाबाट मान्छेहरू आए भन्न भनियो, सरले भर्खरै अनौपचारिक सोद्धाखेरि मोरङबाट रहेछ, त्यहीँका स्थानीय रहेछन् भन्नुभयो। 32 नम्बरमा मान्छेहरू आए, छोरेपाटनमा अस्ति भर्खरै मान्छेहरू आए मधेसका जिल्लाहरूबाट। यसले गर्दाखेरि चाहिँ त्यो सङ्क्रमित भएका जिल्लाहरूबाट मानिसहरू यसरी आउँदाखेरि चाहिँ प्रहरीले किन नरोकेको भन्ने प्रश्न आउने भएको सर। सबै जिम्मेवारी सबै जिम्मा प्रहरीले लिनुपर्छ भन्ने होइन, तर ठ्याक्कै त्यो मधेसबाट यहाँसम्म आउँदाखेरि जो आउन नहुने मानिस हो उसलाई यत्रा प्रहरीले रोकेनन्, यत्रा जिल्लाका प्रहरीले रोकेनन्, यो के खालको अवस्था हो सर हाम्रो चाहिँ?
होइन, यो चाहिँ बडा एकदम क्लियर कुरा छ। यो के खालको अवस्था हो भने यो कोरोना विरुद्धको लडाइँमा हामी भन्ने भावनाको अभाव, म भन्ने भावनाको प्राचुर्यता। यो म कसरी भन्छु भने कतिपय जिल्ला मधेसदेखि मधेसी जिल्लाहरूदेखि यहाँसम्म आइपुग्दा थुप्रै जिल्लाहरू छन् नि, के भनिदिए कतिपय जिल्लाले कतिपय ठाउँहरूमा भने मेरो जिल्लामा होइन अर्को जिल्लामा जाने हो, मेरो जिल्लाको समस्या भने म फ्याक्टर छ नि, मेरो जिल्लामा होइन, मेरो जिल्लामा सङ्क्रमण हुने होइन, जाने त कास्की रहेछ भन्छ। अब कास्की भित्रिनु भयो, कास्की भित्रिँदाखेरि हामीलाई यहाँलाई पनि थाहा छ, तरकारीका गाडी, खाद्यान्नका गाडी, औषधिका गाडी, एम्बुलेन्स। अब एम्बुलेन्सले बदमासी गरिदिने, तरकारी ओसार्न अत्यावश्यकले बदमासी गरिदिने, औषधि बोक्ने गाडीले बदमासी गरिदिने अवस्था गम्भीर अवस्था हो। यो अवस्था चाहिँ सङ्क्रमणप्रति संवेदनशील नभएको हो। यदि कास्कीमा अहिले युद्ध भएर बम पड्केको गोली चल्या भए त मान्छे निस्किन्थेनन्, त्यो कुरा त बुझिया थिए। यो कोरोना विरुद्धको सङ्क्रमणमा लडिरहँदा कोरोना बम जस्तै पड्किया छैन, गोली जस्तै चल्या छैन, त्यस कारणले मान्छेमा यो संवेदनशीलता पलाएन। यसलाई के भन्ठान्थे भन्दा यो त पुलिसको काम हो, पुलिसले रोकिदियो रोक्ने हो, नरोकी रोकिन्न, हामीलाई के मतलब। कतिपय व्यवसायीहरूले पनि आफ्नो व्यावसायिक लाभभन्दा बाहिरतर्फ गएर एक इन्च पनि सोचेको अवस्था देखिएन। यसो यदि त्यसो हुँदो हो त एम्बुलेन्स व्यवसायीले एम्बुलेन्समा बिरामी साँच्चीकै बिरामी बोक्नु पर्दो हो, एम्बुलेन्सवालाले त्यो बोक्नु हुन्थेन होला। यो मान्छेहरूले जसरी पनि छिर्ने, जबरजस्ती गर्न थालेपछि छदम भेषमा छिर्ने, विभिन्न नाकाहरूबाट छिर्ने, मूल बाटोबाट नछिरेर गैर बाटोबाट छिर्ने, यस्तो अवस्थालाई हेरेपछि त्यो सवारी साधन जसले लुकाई छिपाई तरकारीको बोराभित्र हालेर विभिन्न तरिकाले त्यो मिक्सीभित्र हालेर विभिन्न तरिकाले मान्छे भित्राउँछ कि भन्ने शङ्का भएपछि ती सवारी चालकका डकुमेन्टहरू, चालक र उसका चालकका डकुमेन्टहरू हामी नाकामा राखिदिन्छौँ। नाकामा राखिदिइसकेपछि तपाईँलाई एउटा भन्छौँ, तपाईँले मान्छे लुकाउनु भयो भने तपाईँ यो डकुमेन्ट यहाँ छ, कारवाही हुन्छ। अनि ती व्यक्तिले फर्किने बेलामा यदि लुकाएको छिपाएको मान्छे ल्याएको ओह्रालेको झारेको भन्ने सूचना आयो भने त यहाँ अनलोड गर्दा के गर्दा गर्दा टाइम लाग्छ, त्यो टाइमभरिमा हामी अनुसन्धान पनि गर्छौँ र डकुमेन्ट त्यस्तो भेटिएका सवारी साधन चालकलाई फेरि त्यो सवारी साधन चालकलाई सङ्क्रमण रोग ऐन अन्तर्गत मुद्दा चलाउनुपर्छ, हामीले त्यो धारणा बनाएका छौँ। अब जहाँसम्म तराईबाट मान्छेहरू केही प्रवेश गरे भन्ने छ, अहिले हामीले प्रत्येक वडालाई हेर्ने जुन जुन प्रहरी इकाइहरूले हेर्छ त्यहाँबाट त्यो टोल समिति र वडा अध्यक्षहरूलाई सम्पर्क गरेर त्यहाँ कोही मान्छे आयो भने एउटा टोल निगरानी समूह भनेर त्यो टोलले हेर्छ। अब कमसेकम जहाँबाट आएको भए तापनि टोलमा छिर्यो भन्न साथ मान्छे पत्ता लाग्छ र त्यो मान्छेलाई च्याप्प समातेर लगेर क्वारेन्टाइनमा हाल्नुपर्ने अथवा हस्पिटलमा राख्नुपर्ने वा त्यो मान्छेले सङ्क्रमण फैलाएको जबरजस्ती गरेको देखिएमा ती व्यक्तिलाई क्वारेन्टाइनमा निस्केका दिन यो सङ्क्रमण रोग ऐन अन्तर्गत पनि मुद्दा चलाउनुपर्छ भन्ने हामी छलफल गरिरहेछौँ। अहिलेलाई कमसेकम रोक्नको लागि हामीले विभिन्न उपायहरू त अपनाएका छौँ र यहीँका मान्छेहरू पनि जो चलायमान छन् यसमा के अप्ठ्यारो छ भने हामीले पक्राउ गरिसकेपछि थुन्नु चाहिँ हामी थुनुवा कोठा पनि पुग्दैन, सबैलाई थुन्न पनि सकिन्न, यहाँ त हजारौँ मान्छे हिँडिरहेछन्। अर्को उनीहरूलाई के गर्ने त भन्दा होल्ड गर्ने, नजानेका हुन् कि भनेर हामीले एफएक्यू पनि बनाएको छौँ, 10वटा प्रश्नको, 10वटा प्रश्नको उत्तरसहित उहाँलाई सम्झाउने, बुझाउने, सिकाउने।
सरको टेबलमा दुईवटा मोबाइल छन्, एउटा अफिसियल मोबाइल छ सरको, एउटा पर्सनल नम्बर पनि छ। यो लकडाउनको बिचमा चाहिँ आफूलाई जसले अलि पहुँचवाला हुँ भन्ने ठान्छन्, अलि मेरो चल्छ भन्ने जो ठान्छन्, उनीहरूले चाहिँ प्रहरीले मलाई रोक्यो यहाँनिर यसो भनिदिनु पर्यो, अथवा पास त प्रशासनले वितरण गर्छ, पासलाई पनि त्यहाँ सहायक सिडिओ साहबलाई भनिदिनु पर्यो लगायतका। अब यहाँनिर म उठि हिँडिरहेको थिएँ अथवा लकडाउन उल्लङ्घन गरेको कारणले गर्दाखेरि मेरो चाहिँ त्यहाँ एउटा एक्सिस छ, यति चाहिँ गरिदिनु पऱ्यो एसपी साहब भनेरका फोनहरू चाहिँ कति जति रिसिभ गर्नुभयो होला तपाईँले? सर चाहिँ अलि बढी फ्याक्ट बोल्ने र अलि बोल्ड क्यारेक्टर पनि लाग्छ, त्यही भएर हाम्रा केही उच्च ओहदाका यहाँका महानुभावहरूसँग तपाईँले यो लकडाउनको बिचमा झेल्नु भएको परिस्थितिलाई थोरै व्याख्या गरिदिनुहुन्छ कि भन्ने हो। तर यसलाई चाहिँ बढी सरको डिप्लोमेसी एन्सर भन्दा पनि ठ्याक्कै कति जति तपाईँले रिसिभ गर्नुभयो होला फोन?
अब यो त अहिले राति 12 बजीसम्म बज्छ, भोलि बिहान 5 बजीदेखि बज्न सुरु गर्छ।
अब मलाई के चिन्ता लाग्छ भने नेपाली हामी सबै नेपालीको आम चरित्र आफूले खासै के कसरी काम गर्ने भन्ने योजना बनाएर काम गर्नुभन्दा पनि फुत्रुक निस्किने नि अप्ठ्यारो परेपछि भनसुन गर्ने चरित्र छ। अब अहिले यो भनसुन गर्ने चरित्र सर्वसाधारणदेखि धेरै माथिसम्म पनि छ। अब कतिपय एकदमै नभन्ने पर्ने, फोन नगर्नु होला भन्ने अपेक्षा गरिएका वरिष्ठ महानुभावहरू, विशिष्ट व्यक्तिहरूबाट पनि होइन यो यसरी परेछ, यो चाहिँ हेरिदिए हुन्थ्यो भनेर विभिन्न मानवीय संवेदना समेत देखाएर कतिपय हामीलाई पनि गम्भीर हुनुपर्ने समेतको वस्तु स्थिति सिर्जना गरेर उहाँले भन्नुहुन्छ। यो बजिरहन्छ, बजिरहँदा कहिलेकाहीँ दिनभरि दुईटै कान ताता हुन्जेलसम्म सुन्नुपर्छ। सुने तापनि हामी त्यसमा चाहिँ एउटा न एउटा ग्राउन्ड टेक्नुपर्छ। त्यो ग्राउन्ड के हो भने या त त्यो पास बोकेका छन् छैनन्, त्यो पास राइट ठाउँमा प्रयोग भएको छ कि छैन, पक्राउ परेको व्यक्तिले पासको दुरुपयोग गरेको देखिएका अवस्थामा हामीले थुप्रै सयौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा हामीले पास खोजिदिनु पर्ने अवस्था पनि छ। पासको दुरुपयोग गरेका छन् विभिन्न अवस्थामा, त्यस्ता व्यक्ति खोसेको हुन्छ। र यसरी खोसिएकै अवस्थामा चाहिँ भन्ने ग्राउन्डै नभएर अलिअलि सामान्य आवाज उठाएर त्यस्तो ए है गरेछ भन्ने पनि हुन्छ, रियलाइज पनि गर्नुहुन्छ, तर भन्न चाहिँ छोड्नुहुन्न भन्ने चरित्र आम हो। यसमा सरकारमा रहेका कर्मचारीहरूदेखि लिएर वरिष्ठ व्यक्तित्वहरू समेतका, हाम्रै प्रहरीका साथीहरूदेखि लिएर सबैले नागरिक क्षेत्रका उच्च के अरे विशिष्ट क्षेत्रमा रहेका, निवृत्त भएका, उद्योग व्यवसाय क्षेत्रमा रहेका मेरै परेछ भनेर के त्यो भाषा बोलिन्छ, मेरै परेछ, मलाई पनि गाह्रै पर्यो भन्ने टाइपले एकदमै आफ्नो त्यो निरीहता व्यक्त गरेर हामीलाई रिक्वेस्ट गर्नुहुन्छ। अब त्यो रिक्वेस्ट गर्ने
सर, यो रिक्वेस्ट गर्ने, भनसुन गर्ने चाहिँ सबैभन्दा बढी कुन पेसाकोले अथवा कुन क्षेत्रकोले गर्छन् सर? सरको अनुभवले के भन्छ?
सबै छन्। यसमा अब कुनै भन्यो भने ठ्याक्कै तथ्याङ्क निकाल्यो भने डाटै निस्किन्छ होला। सबै छन्। अधिकांश व्यवसायीहरूले आफ्नो क्षेत्रको कुरा गर्नुहुन्छ, कर्मचारीले आफ्नो सजातीय, धेरै जसो सजातीय लाई सिफारिस गर्छन्। त्यो त्यसरी हेर्दाखेरि सबै क्षेत्रको मान्छे छन्, हुनुहुन्छ।
सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद छ, thank you.